क्यानाडामा निर्मित 78 सिट क्षमताको ड्यास 8 जहाजमा 32 जना बङ्गलादेशी, 1 जना मालदिप्सका र 1 जना चिनिया नागरिक थिए। दुर्घटनाको कारण अहिलेसम्म खुलेको छैन। नेपाली हवाई इतिहासमा यो चौथो अन्तर्राष्ट्रिय विमान दुर्घटना हो। मानवीय क्षतिका हिसाबले भने 2049 सालको थाई एयरवेज र पाकिस्तान इन्टरनेसनल एयरलाइन्स पछिको तेस्रो हो। दिउँसो 2:20 काठमाडौँस्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा जहाज धावन मार्गभन्दा बाहिर गए लगतै आगो लागेको थियो।
आगो लागेर अब त्यही नै हो, ठुलो आगो लागेको थियो, त्यही नै हो।
यो प्लेन एक्सिडेन्ट भएको तपाईँले आँखाले देख्नुभयो कि अथवा कुनै आवाज आएपछि तपाईँलाई त्यही?
आवाज डडाङ आवाज आएपछि अनिखेरि तपाईँको यसो हेर्दाखेरि तपाईँको आगो लागिरहेको थियो, त्यही नै हो।
अवतरण गर्नुअघि विमानस्थलको टावरसँग पटक पटक सम्पर्कमा रहेको र कुनै समस्या नभएको जानकारी चालक दलले गराएको विमानस्थल कार्यालयले जनाएको छ। आगो लागे लगतै विमानस्थलमा रहेका दमकल परिचालन गरी आगो नियन्त्रणको प्रयास गरिएको थियो। दुर्घटनापछि लागेको आगो नियन्त्रणका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका दमकलसहित नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र उपत्यकामा रहेका अन्य निकायका दमकल परिचालन गरिएका थिए। घाइतेलाई उद्धार गरी अस्पताल पुर्याउन एम्बुलेन्ससहित हेलिकप्टर परिचालन गरिएको थियो। दुर्घटनापछि करिब 4 घण्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएको थियो।
त्यो धुवाँ मारेर दौडेर आयो।
ए हो र, बङ्गलादेश एयरलाइन्स रे, मैले दाइलाई।
अब यो प्लेन नै झिरी भइसकेपछि मैले फोटो पोस्ट गर्दैछु दाइ टिएलमा।